2082 सालको मकै खेती आयो नम्बर 1। हेरौँ, यस्तो फलेछ मकै, हाइब्रिड, त्यो पनि सानो हो र। हेरौँ, यसरी फलेको छ मकै। घोगा भनेको झन्डै झन्डै कमर कमर आइपुग्छ, होचो होचो मान्छेको त आउँछ, म जस्तो 6 फुटेको त घुँडा घुँडा आउँछ भनेर म चाहिँ 6 फुट त छुइनँ, डल्ले नै हो म पनि। यस्तो खालको छ मकै, हेर्नु है, यो 1 नम्बर। 2 नम्बरमा आयो 5 घोगे, एक बोटबाट 5 घोगा मकै। यो फेक होइन फेरि, यहाँ हेर्नु, यो झुकियाको होइन, यो यस्तो छ। तपाईँहरूलाई 5वटा छैन भने हेर्नु पनि सक्नुहुन्छ है, 1 2 3, यसो गरेर हेर्दा 4 5, ल हेर्नु है, यस्तो छ। नम्बर 2। नम्बर 3 आयो अर्को 5 घोगे, एक जुत एक घोगे, ए के अरे एक बोटमा 5 घोगे मकै, हाइब्रिड 2082को। यसरी भएपछि कृषकलाई कति फाइदा हो त, हेरौँ त। एउटा बोटबाट 5वटा घोगा मकै फल्दा कृषक मलाई त फाइदै फाइदा। एक गरा गऱ्यो भने त अनि एक गरा मानिलिउँ 500वटा मकैको बोट छ भने कतिवटा भयो? अलि म चाहिँ म्याथमा अलिकति कमजोरी भएको कारणले निकाल्नु नसक्ने अवस्था भयो, अहिले हिसाब गर्नुपर्छ। नम्बर 3, अब हामी किसानी भनेको चाहिँ कस्तो फाइदा त हाम्रो कृषि, नेपाल चाहिँ कृषि प्रधान देश भनेर खोक्छन्। यहाँ अर्को नम्बर 4 आयो अर्को, यसको यो भित्र मैले निकालिसकेको थिएँ, यो छ झन् झन्डै यो एक मान्छे छ, होचो होचो मान्छे हो भने एक मान्छे नै झन्डै पुग्छ। यो पनि 4 घोगे, अघि 5 घोगे हुँदै थियो, यो अहिले 4 घोगे आयो। हेर्नु यो यस्तो छ। यसको भित्र फल भन्नुहुन्छ नि, यही हो फल, यो हो फल। अब आयो 2082को काँक्रा। काँक्रा यसरी फलेछ है, के हो यो? यो काँक्रा हेर्नु त, यो मेरो बुढी औँला र यो काँक्राको ठ्याक्कै चाहिँ मोडल चाहिँ मिल्दो रहेछ है फेरि। ए अनि यसरी फलेको छ काँक्रो, बारीमा फलेको काँक्रो लाउनु हुन्न थाँक्रो भन्थ्यो। यो अर्को छ नम्बर 6मा, अलिक ठुलो छ यो, ठ्याप्पै यो प्रकारको छ काँक्रो। हेर्नु है, यसरी हेरिदिनु होला यो कस्तो छ तपाईँहरूकोतिर। हाम्रोतिर चाहिँ यस्तो छ। अनि अर्ग्यानिक भनेको यहाँ अर्को यहाँ छोडा छोडा यहाँ ल्याउ ल्याउ, कताको पाइनएप्पल खोइ यहाँ ल्याउ।
ए मैले।
अनि यसरी अब आयो करेला, यो छ करेला 2082को करेला। यस्तो भएपछि करेलाको तरकारी कसरी खाइसक्नु, यस्तो फल्छ करेला। चाडाले हो भने केजी पुग्नु पर्ने, यो एक पावा पनि छैन। यो करेलालाई चाहिँ के हानिन्छ हामी भन्दाखेरि विषादी नै हानिन्छ। यस्तो यस्तो गरी गरी उत्पादन गरेको अर्ग्यानिक भन्नु कि के भन्नु। अब अर्को आयो यो चाहिँ भुइँकटहर। यो बरु ठिकै हुने रहेछ, किनकि मिठो हुन्छ नि त, त्यही भएर मलाई चाहिँ मनपर्छ यो चाहिँ। यो चाहिँ ठिकै छ अब भनौँ। यी हाम्रो आयो बोको, बोकोले हानिहाल्छ फेरि। संसार कृषकको अवस्था यस्तै छ, कृषि प्रधान देश। अब सरकार बनाउँदाहरू कुर्सीमा छन्, वल्लो कुर्सी तल्लो कुर्सी कालो कुर्सी सेतो कुर्सी अग्लो कुर्सी होचो कुर्सी हेर्दा हेर्दै नेताहरूलाई ठिक्क छ। कृषकहरू कृषिमा कस्तो छ भन्ने कुरो उनीहरूलाई थाहै छैन, उनीहरूले अवलोकन गर्ने होइन, कुर्सीमा बसेको छ भाषण ठोकेको छ।